देशवासीहरू, भोट सम्मतिको आधारमा शासन चलाउने स्वाहावंशीय परम्परा अनुरूप गाई जात्राको स्रोत हास्य व्यङ्ग्य नै भएको तथा हास्य व्यङ्ग्यको सार्वभौम सत्ता हास्य कलाकारमा नै निहित रहेको तथ्यलाई हृदयङ्गम गर्दै हामीले असोज 18 गते लिई बक्सेको हास्य कलाकारको नासो गाइ जात्रा उनीहरूलाई नै फर्काई बक्सेका छौँ। प्यारा देशवासीहरू, विगत 238 वर्षमा हामीले जे जति गाइ जात्रा गर्यौं, अब उपरान्त गाइ जात्रा गर्ने जिम्मा हास्य कलाकारलाई सुम्पी बक्सन चाहन्छौँ। निवर्तमान जनआन्दोलनको मर्म अनुरूप तथा हास्य कलाकार र मिडिया हबको मार्गचित्रका आधारमा गाइ जात्रा सञ्चालन गर्ने जिम्मा मोनोज गजुरेललाई दिई बोक्साका छौँ। श्री पशुपतिनाथले हामी कसैको कल्याण नगरे पनि आउने संविधान सभाको चुनावमा हाम्रा प्यारा प्यारजङले हामी सबैको कल्याण गरून्। जय नेपाल।